ओके, हामीले यो इन्भेस्टमेन्ट पहिलो क्लासमा हिजो फर्स्ट च्याप्टरबाट मिनिङ अफ इन्भेस्टमेन्ट र टाइप्स अफ इन्भेस्टमेन्ट पढेको छौँ। यहीँबाट कन्टिन्यू गर्छौँ। हेर्नुहोस् त, आज सेकेन्ड क्लास हो। हामीले इन्भेस्टमेन्ट सब्जेक्टबाट सुरु गरेका छौँ। हिजो हामीले मिनिङ अफ इन्भेस्टमेन्ट पढ्यौँ। मैले एक मिनट रिभिजन गराएँ। इन्भेस्टमेन्ट भनेको हामीसँग भएको पैसा वा सेभिङलाई फ्युचरमा प्रोफिट कमाउनको लागि कुनै प्रोडक्टिभ सेक्टरमा खर्च गरिन्छ भने यसलाई इन्भेस्टमेन्ट भनिन्छ भनेर पढेका थियौँ। आफूसँग भएको सेभिङ वा पैसालाई प्रोफिट कमाउनका लागि जुन जुन प्रोडक्टिभ सेक्टरमा खर्च गरिन्छ त्यो प्रोडक्टिभ सेक्टरमा गरिएको खर्च मात्रै इन्भेस्टमेन्ट हो भनेर पढ्यौँ। अनि टाइप्स अफ इन्भेस्टमेन्ट भनेर पढ्यौँ। टाइप्स अफ इन्भेस्टमेन्टहरू दुईटा हुन्थ्यो, एउटालाई रियल इन्भेस्टमेन्ट, अर्कोलाई फाइनेन्सियल इन्भेस्टमेन्ट भनेर पढ्यौँ। रियल इन्भेस्टमेन्ट भनेको हामीसँग भएको पैसालाई फिक्स्ड एसेट्सहरूमा वा फिजिकल एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्छौँ भने फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नु नै रियल इन्भेस्टमेन्ट हो भनेर पढ्यौँ। त्यसपछि फेरि फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको कम्पनीले इस्यु गरेका पेपर एसेट्सहरू, सेयर, बोन्ड, प्रिफर्ड स्टकहरू किन्छौँ वा सेयर, बोन्ड, प्रिफर्ड स्टकहरूमा इन्भेस्टमेन्ट गर्छौँ भने यसलाई फाइनेन्सियल इन्भेस्टमेन्ट भनिन्छ भनेर पढ्यौँ। अब आज हामीले पढ्नुपर्ने differences between real investment and financial investment. हेर्नुहोस् त, रियल इन्भेस्टमेन्ट र फाइनेन्सियल इन्भेस्टमेन्टको फरकहरू के के हो त? Difference between real investment and financial investment, between real investment and financial investment and financial investment. यसलाई real investment versus financial investment पनि भनिन्छ। Real investment and financial investment. अब म यिनीहरू सबै याद गर्ने तरिका सिकाइदिन्छु। सबैभन्दा पहिले एउटा कोलममा रियल इन्भेस्टमेन्ट लेखेँ मैले, रियल इन्भेस्टमेन्ट। फेरि अर्को कोलममा फाइनेन्सियल इन्भेस्टमेन्ट लेखेँ, रियल इन्भेस्टमेन्ट फेरि फाइनेन्सियल इन्भेस्टमेन्ट, रियल र फाइनेन्सियल। अब कुनै पनि कुराको फरक जहिले पनि मिनिङबाट सुरु हुन्छ होइन त? सबैभन्दा पहिलो फरक मिनिङबाट सुरु हुने भयो। यसलाई याद गर्दाखेरि इक्जाममा पनि याद गर्ने वा लेख्ने तरिका यम यम डिएनपी भनेर सम्झिने। यो पाँचवटा फरक M M DNP, M for meaning. पहिलो फरक भनेको यमबाट सुरु रहेछ। यता बेसिस भनेर लेख्नुभयो भने राम्रो। बेसिस के के को आधारमा फरक छुट्याउने? सबैभन्दा पहिले यम छ। यम भनेको मिनिङ भयो, हेर्नुहोस् त, यम फर मिनिङ। अब कुनै पनि कुराको फरक मिनिङबाट त सुरु हुन्छ नि। तपाईँको र मेरो फरक छुट्याउनु पर्यो भने तपाईँ गोरो हुनुहुन्छ, म कालो छु, हाम्रो मिनिङ यही हो, हाम्रो फरक यहीँबाट सुरु भयो। त्यसो हो भने रियल इन्भेस्टमेन्टको मिनिङ के हो त? हिजो त्यत्रो पढेको, आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्छौँ भने यसलाई रियल इन्भेस्टमेन्ट भनिन्छ। आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दा paper assets, share, bond, preferred स्टकहरूमा investment गर्छौँ भने यसलाई फाइनेन्सियल इन्भेस्टमेन्ट भनिन्छ भनेर पढेको होइन त? त्यसो हो भने रियल इन्भेस्टमेन्टमा money invested in fixed assets or physical assets, money invested in fixed assets, fixed assets or physical assets होइन त? Fixed assets or physical assets, fixed assets वा फिजिकल एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्छौँ भने यसलाई रियल इन्भेस्टमेन्ट भनिन्छ। अब फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको आफूसँग भएको पैसालाई सेयर, बोन्ड, प्रिफर्ड स्टकहरूमा इन्भेस्टमेन्ट गर्नु हो भनेर पढेको होइन त? त्यसो हो भने मनी इन्भेस्टेड इन फाइनेन्सियल इन्भेस्टमेन्टभित्र money invested in paper assets, paper assets like share, bond, preferred stock, etc, like share, bond, preferred stock, etc, share, bond, preferred stock, etc.
हामीले आफूसँग भएको पैसालाई कम्पनीले इस्यु गरेका पेपर एसेट्सहरू, share, bond, preferred stock, municipal bond, corporate बोन्डहरूमा investment गर्छौँ भने यसलाई फाइनेन्सियल इन्भेस्टमेन्ट भनिन्छ भनेर पढ्यौँ। अब फरक लेख्दा पाँचवटा मात्रै फरक हो। एमएमडिएनपी, एम फर मिनिङ भयो, अर्को एम फर मार्केट एबिलिटी। हेर्नुहोस् त, M for meaning, M for market ability, M for meaning, M for market ability। यो मार्केट एबिलिटीको नेपाली नाम बजार योग्यता हो, नेपाली बुझ्नु परेन। मार्केट एबिलिटी भनेको हामीसँग भएको एसेट्सलाई मार्केटमा लगेर बेच्दाखेरि जसको डिमान्ड हाई छ, जुन चाँडै बिक्छ, त्यसको मार्केट एबिलिटी हाई हुन्छ। फेरि हामीसँग भएको एसेट्सलाई मार्केटमा लगेर बेच्दाखेरि जुन ढिलो बिक्छ वा मार्केटमा डिमान्ड कम छ त्यसको मार्केट एबिलिटी लो हुन्छ। आज हामीले हामीसँग भएको एसेट्सलाई भोलिको दिनमा पैसा चाहियो भने मार्केटमा लगेर बेच्न सक्नुपर्छ। यसरी आफूसँग भएको एसेट्स मार्केटमा बेच्दाखेरि जसको मार्केटमा डिमान्ड हाई छ त्यसको मार्केट एबिलिटी हाई हुन्छ, जसको मार्केटमा डिमान्ड कम छ त्यसको मार्केट एबिलिटी लो हुन्छ। अब हेर्नुहोस् त, रियल इन्भेस्टमेन्टको मार्केट एबिलिटी रिलेटिभली लो हुन्छ, फाइनेन्सियल इन्भेस्टमेन्टको मार्केट एबिलिटी रिलेटिभली हाई हुन्छ। कसरी? इक्जाम्पल हेर्ने। इक्जाम्पलको लागि तपाईसँग एउटा चेयर छ, कुर्सी छ। हेर्नुहोस् त, तपाईसँग एउटा चेयर वा कुर्सी छ भने यो चेयर वा कुर्सी भनेको त फिक्स्ड एसेट्स रियल इन्भेस्टमेन्ट हो नि त। यो चेयर भनेको फिक्स्ड एसेट्स हो, तपाईसँग भएको कुर्सी चेयर फिक्स्ड एसेट्स हो। फिक्स्ड एसेट्स भनेको रियल इन्भेस्टमेन्ट हो। इक्जाम्पल मात्रै। अब तपाईसँग एउटा चेयर छ, तपाईसँग एउटा सेयर छ। हेर्नुहोस् त, तपाईसँग एउटा चेयर, तपाईसँग एउटा सेयर। अब सेयर भनेको त फाइनेन्सियल इन्भेस्टमेन्ट हो नि त। सेयर भनेको फाइनेन्सियल इन्भेस्टमेन्ट हो भने यही इक्जाम्पलमा हेर्नुहोस् त, यदि तपाईसँग भएको चेयर र सेयर दुइटैलाई एकैचोटि मार्केटमा बेच्नु पर्यो भने चेयर भन्दा सेयर छिटो बिक्छ। चेयर पनि बिक्न त बिक्छ तर अलि ढिलो बिक्छ, सेयर चाहिँ एकदमै छिटो बिक्छ। त्यही भएर सेयर चाँडै बिक्छ, यसको मार्केटेबिलिटी हाई भयो। चेयर बिक्न चाहिँ बिक्छ, अलिक ढिलो बिक्छ, यसको मार्केटेबिलिटी लो भयो भने रियल इन्भेस्टमेन्ट भनेको फिक्स्ड एसेट्स हो, मार्केटमा यसको डिमान्ड रिलेटिभली लो हुन्छ के भन्दा फाइनेन्सियल इन्भेस्टमेन्ट भन्दा। तर सेयर भने फाइनेन्सियल इन्भेस्टमेन्ट भयो, मार्केटमा बेच्नु पर्यो भने अहिलेको अहिले एकैछिनमा बिक्छ, यसको मार्केटेबिलिटी के भयो? हाई भयो। अब जुन मार्केटमा डिमान्ड धेरै छ, जसको मार्केटमा डिमान्ड धेरै छ त्यो चाँडै बिक्छ, त्यसैको मार्केटेबिलिटी हाई हुन्छ। जसको डिमान्ड कम छ, बिक्न चाहिँ बिक्छ, अलि ढिलो बिक्छ, त्यसको मार्केटेबिलिटी लो हुन्छ भने रियल इन्भेस्टमेन्टको मार्केट एबिलिटी फाइनेन्सियल इन्भेस्टमेन्ट भन्दा के हुने भयो? लो हुने भयो, होइन त? त्यसो हो भने market ability of real investment is low भन्दा पनि रिलेटिभली लो भनेर लेख्नु पर्यो। बिक्न त बिक्छ तर फाइनेन्सियल इन्भेस्टमेन्ट भन्दा ढिलो बिक्छ। डिमान्ड त यसको पनि हुन्छ, फिक्स्ड एसेट्स चेयरको पनि डिमान्ड त हुन्छ, तर फाइनेन्सियल इन्भेस्टमेन्ट भन्दा कम हुन्छ। त्यही भएर market ability of real investment is relatively low भनेर लेख्नु पर्यो। Market ability of real investment, market ability of real investment is relatively low. Market ability of real investment is relatively low as compared to को भन्दा? फाइनेन्सियल इन्भेस्टमेन्ट भन्दा, होइन त? As compared to financial investment, as compared to financial investment भनेर लेख्न पर्यो। अब उता त्यसैको अपोजिट फाइनेन्सियल इन्भेस्टमेन्ट भित्र लेख्नुपर्ने market ability of financial investment is relatively high as compare to को भन्दा? रियल इन्भेस्टमेन्ट भन्दा, होइन त? अब यता लेख्नुहोस्, market ability of financial investment, market ability of financial investment is relatively high, investment is relatively high Marketability of financial investment is relatively high as compared to को भन्दा रियल इन्भेस्टमेन्ट भन्दा, होइन त? सकियो। अब दुईटाको फरक, रियल इन्भेस्टमेन्ट भर्सेस फाइनेन्सियल इन्भेस्टमेन्टमा दुईटाको फरक पाँचवटा हो। एमएमडिएनपी भनेर सम्झिने। M for meaning, M for marketability, D for depreciation। हेर्नुहोस् त, MMDNP, M for meaning, M for marketability, D for depreciation भयो, डी फर डिप्रिसिएसन। अब हामीले यहाँबाट डी फर डिप्रिसिएसन, यसलाई त केही भन्नै नपर्ला क्या। रियल इन्भेस्टमेन्ट भनेको फिक्स्ड एसेट्स हो। हामीले हाम्रो पैसाले फिक्स्ड एसेट्स किन्छौँ वा फिक्स्ड एसेट्समा इन्भेस्टमेन्ट गर्छौँ भने रियल इन्भेस्टमेन्ट हो। रियल इन्भेस्टमेन्ट वा फिक्स्ड एसेट्समा हरेक वर्ष डिप्रिसिएसन कट अफ हुन्छ, डिप्रिसिएसन काट्नुपर्छ। तर फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको सेयर, बोन्ड, प्रिफर्ड स्टक वा पेपर एसेट्स हो। सेयर बोन्डहरूमा डिप्रिसिएसन काट्न पाइँदैन। एउटामा डिप्रिसिएसन लाग्छ, अर्कोमा डिप्रिसिएसन लाग्दैन। र रियल इन्भेस्टमेन्ट र फाइनेन्सियल इन्भेस्टमेन्टको मेन फरक चाहिँ एउटामा डिप्रिसिएसन हुनुभयो, अर्कोमा डिप्रिसिएसन नहुनु भयो। हामी जस्ता इन्डिभिजुअल इन्भेस्टरको लागि चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्ट राम्रो हो। त्यसो हो भने डी फर डिप्रिसिएसन, रियल इन्भेस्टमेन्टमा लाग्ने भयो, होइन त? Depreciation should be charged, depreciation should be charged on, depreciation should be charged on real investment, depreciation should be charged on real investment। Real इन्भेस्टमेन्टमा depreciation लाग्छ भनेर बुझ्नु पर्यो। फेरि हामी फाइनेन्सियल इन्भेस्टमेन्टमा जान्छौँ। फाइनेन्सियल इन्भेस्टमेन्ट त सेयर, बोन्ड, प्रिफर्ड स्टक हो। अब सेयरमा, बोन्डमा कहिले पनि डिप्रिसिएसन लाग्दै लाग्दैन, पेपर एसेट्सहरूमा डिप्रिसिएसन लाग्दैन। Depreciation should not be charged on, depreciation should not be charged on, should not be charged on financial investment। हेर्नुहोस् त, depreciation should not be charged on financial investment। अब फरक पाँचवटा त हो नि। MMDNP, M for meaning, M for marketability, D for depreciation। अब एन र पी को पालो आयो। N for nature, P for productivity। यसरी याद गर्ने। इक्जाममा लेख्दा पनि माथि टाउकोमा एमएमडिएनपी भनेर लेख्ने, अनि त्यसपछि त्यो M for meaning, M for marketability, D for depreciation, N for nature, P for productivity, यसरी याद गर्ने सजिलो हुन्छ। एन फर नेचर, होइन त? एमएमडिएनपीमा D for depreciation, N for nature भयो। यसलाई त केही भन्नै नपर्ला क्या। हामीले हिजो झन्डै 55-56 मिनट एउटै कुरा गरेका छौँ। रियल इन्भेस्टमेन्टलाई, रियल इन्भेस्टमेन्ट भनेको फिक्स्ड एसेट्स वा फिजिकल एसेट्स हो। यसलाई डाइरेक्टली छुन र युज गर्न सकिन्छ। यो ट्यान्जिबल नेचरको हुन्छ। रियल इन्भेस्टमेन्ट फिक्स्ड एसेट्स हो। यसलाई डाइरेक्टली युज गर्न सकिन्छ, छुन सकिन्छ। छुन र डाइरेक्टली युज गर्न सकिने एसेट्स वा इन्भेस्टमेन्टहरू ट्यान्जिबल हुन्छन्। तर फाइनेन्सियल इन्भेस्टमेन्ट भने सेयर, बोन्ड, प्रिफर्ड स्टक हो। अब तपाईँले कुनै कम्पनीले इस्यु गरेको सेयर किन्नुभयो भने सेयर त किन्नुभयो, छन त छ, तर कहाँ छ कहाँ छ थाहा हुँदैन। त्यो न त्यसमा बस्न मिल्छ, त्यो न लाउन मिल्छ, न बोकेर हेर्न मिल्छ, न बोकेर हिँड्न मिल्छ। छन चाहिँ छ, फिल चाहिँ गर्न सकिन्छ, तर डाइरेक्टली छुन र युज गर्न सकिँदैन। सेयर, बोन्ड, प्रिफर्ड स्टकलाई financial investment, share, bond, preferred stock intangible नेचरको हुन्छ, जसलाई डाइरेक्टली युज गर्न सकिँदैन। तर रियल इन्भेस्टमेन्ट वा फिक्स एसेट्स डाइरेक्टली युज गर्न सकिने भएकोले यो ट्यान्जिबल नेचरको हुन्छ। Real investments are tangible on nature, तर financial investments are intangible on nature, होइन त? त्यसो हो भने रियल इन्भेस्टमेन्टभित्र नेचरमा real investments are tangible on nature भनेर लेख्नु पर्यो। Real investments are tangible, directly use गर्न सकिन्छ, छुन सकिन्छ। यस्ता फिक्स्ड एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्दा रियल इन्भेस्टमेन्ट ट्यान्जिबल नेचरको हो। Are tangible on नेचर, यसको नेचर ट्यान्जिबल हुन्छ, यसको नेचर इन्ट्यान्जिबल हुन्छ। Financial investments are intangible in nature. Financial investments are intangible on nature. अब त सकिसक्यो त। M M D N P, M for meaning, M for marketability, D for depreciation, N for nature, P for productivity, P for productivity. अब एउटाको प्रोडक्टिभिटी धेरै हुन्छ, अर्कोको प्रोडक्टिभिटी थोरै हुन्छ। यसको बारेमा हिजो धेरै कुरा गरेको छ। P for productivity, M M D N P, P for productivity. अब यसलाई झन् सजिलो छ क्या, कुन सेन्समा हेर्ने भने यो प्रोडक्टिभिटीलाई जुन एसेट्सले डाइरेक्टली वा जुन इन्भेस्टमेन्ट वा एसेट्सले डाइरेक्टली इन्भेस्टर वा कम्पनीहरूलाई प्रोडक्सन र सेल्स गरेर दिन्छ त्यसको प्रोडक्टिभिटी हाई हुन्छ। तर जुन एसेट्सहरूले डाइरेक्टली प्रोडक्सन गर्न सक्दैन, डाइरेक्टली सेल्स गर्न सक्दैन, तर इन्कम मात्रै जेनेरेट गरिदिन्छ भने त्यसको प्रोडक्टिभिटी रिलेटिभली लो हुन्छ। प्रोडक्टिभिटीलाई इकोनोमीको प्रोडक्सनसँग जोडेर हेर्नुपर्छ। त्यसो हो भने प्रोडक्टिभिटी रियल इन्भेस्टमेन्टले भनेको फिक्स एसेट्सले डाइरेक्टली इन्भेस्टरलाई वा कम्पनीहरूलाई प्रोडक्सन पनि गरिदिन्छ, सेल्स पनि गरिदिन्छ। रियल इन्भेस्टमेन्ट फिक्स एसेट्सको काम के हो? इक्जाम्पलको लागि चाउचाउ बनाउने बेच्ने फिक्स एसेट्सको काम त्यही हो। बिस्कुट बनाउने बेच्ने फिक्स एसेट्सको काम त्यही हो। वा जति पनि फिक्स एसेट्सहरूको काम हुन्छ तिनीहरू डाइरेक्टली प्रोडक्सन र सेल्ससँग इन्भल्भ हुन्छन्। त्यही भएर यो फिक्स्ड एसेट्स वा रियल इन्भेस्टमेन्टले डाइरेक्टली प्रोडक्सन गर्ने र सेल्स गर्ने भएकोले इकोनोमीमा यसको प्रोडक्टिभिटी हाई हुन्छ। तर फाइनेन्सियल इन्भेस्टमेन्ट सेयर बोन्ड डिभेन्चरले कम्पनी वा इन्भेस्टरको लागि प्रोडक्सन गर्दैन, सेल्स गर्दैन, प्रोफिट मात्रै गर्छ। किन प्रोडक्सन गर्दैन? सेयरले बिस्कुट बनाउँदैन, बेच्दैन, बोन्डले चाउचाउ बनाउँदैन, बेच्दैन। यसले डाइरेक्टली प्रोडक्सन र सेल्ससँग इन्भल्भ नहुने भएकोले फाइनेन्सियल इन्भेस्टमेन्टको प्रोडक्टिभिटी रिलेटिभली लो हुन्छ। तर प्रोफिट त दिन्छ, तर प्रोडक्सन र सेल्स गर्न सक्दैन। रियल इन्भेस्टमेन्टले प्रोडक्सन पनि गर्छ, सेल्स पनि गर्छ, प्रोफिट पनि दिन्छ। तर फाइनेन्सियल इन्भेस्टमेन्टले प्रोडक्सन गर्दैन, सेल्स गर्दैन, तर प्रोफिट चाहिँ दिन्छ भने प्रोडक्टिभिटी यसको रिलेटिभली लो भयो, प्रोडक्टिभिटी यसको रिलेटिभली के भयो? हाई भयो भनेर बुझ्नु पर्यो होइन त? त्यसो हो भने productivity of real investment is relatively high. Productivity of real investment is relatively high, is relatively high वा हाई मात्रै लेखे पनि भयो, किन रिलेटिभली लेख्नु? यसमा is high भनेर लेख्ने। यता के भयो? लो भयो होइन त? यसको प्रोडक्टिभिटी के भयो? लो भयो, लो प्रोडक्टिभिटी भनेर लेख्ने सकियो। यो पाँचवटा भन्दा छवटा बेसिसमा फरक केही पनि हुँदैन। तपाईँले अब घरमा हेर्नै पर्दैन, एकैचोटि एक्जामको दिन बिहान कपी पल्टाउने, पहिलो च्याप्टरको थ्योरी हेर्दै जाने, एकछिन हेर्ने, एक्जाममा गएर लेख्ने। यहाँसम्म सोध्नुपर्ने केही पनि छैन। हेर्नुहोस् त, हामीले पहिलो च्याप्टर हिजोदेखि आजसम्म तिनवटा कुरा पढ्यौँ है। पहिलो कुरा के हो? मिनिङ अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको के हो। सेकेन्डमा types of investment, types of investment दुईटा हुन्थ्यो, एउटा रियल इन्भेस्टमेन्ट, एउटा फाइनेन्सियल इन्भेस्टमेन्ट, त्यसको पनि मिनिङ पढ्यौँ। र थर्डमा differences between real investment and financial investment पढ्यौँ। यो त झन् सजिलो रहेछ, एमएमडिएनपी रहेछ। अब हामी यो फर्स्ट च्याप्टरको हेर्नुहोस् त, यहाँ फर्स्ट च्याप्टरको थर्ड पार्टमा जान्छौँ वा सेकेन्ड पार्टमा जान्छौँ। फर्स्ट पार्टमा मिनिङ अफ इन्भेस्टमेन्ट भयो, त्यसपछि के भयो? Difference between real investment and financial investment भयो र टाइप्स अफ इन्भेस्टमेन्ट भयो। फर्स्ट पार्टमा च्याप्टर 1 भित्र तिनवटा कुराहरू थियो, पढ्यौँ। अब सेकेन्ड पार्टमा जान्छौँ र रमाइलो के छ भने अब हामीले यो सेकेन्ड पार्टको इन्भेस्टमेन्टमा जे पढ्छौँ नि, फर्स्ट च्याप्टरको एफआइएममा पनि थ्योरी एउटै हुन्छ। अब फर्स्ट च्याप्टरको एफआइएमको थ्योरी र फर्स्ट च्याप्टरको इन्भेस्टमेन्टको थ्योरी दुइटैको लागि सेम हुन्छ।
अब सुरु गर्नुहोस्। यहाँसम्म सोध्नुपर्ने केही छ जस्तो मलाई लाग्दैन, मै चाहिँ सोध्छु बरु। Difference between financial and real इन्भेस्टमेन्टमा पाँचवटा कुरा के रे नहेरी भन्नुहोस् त, के के रे पाँचवटा कुरा भन्नु भन्नु, एकछिन बोल्नु, के के रे? पाँचवटा कुरा के के? एमएमडिएमपी होइन त? M for meaning, M for marketability, D for depreciation, N for nature, P for productivity. अब जान्छौँ हामी च्याप्टर फर्स्टको सेकेन्ड पार्टमा। यो च्याप्टर फर्स्टको सेकेन्ड पार्ट चाहिँ इन्भेस्टमेन्टको लागि पनि सेम क्वेसन सेम थ्योरी हो र इन्भेस्टमेन्टको लागि पनि सेम क्वेसन सेम थ्योरी हो। अब सुरु गरौँ। सेकेन्ड पार्टमा फाइनान्सियल मार्केटको मिनिङ र टाइप्स अफ फाइनान्सियल मार्केट लेख्नुहोस्। Write the meaning of financial market, write the meaning of 15 मार्क्समा यसरी आउँछ। इन्भेस्टमेन्टमा पनि यही हो, एफआइएममा पनि यही हो। Write the meaning of financial market, write the meaning of financial market and explain its types भनेर 15 मार्क्समा सोधिदिन्छ। अब यो भित्र त यति धेरै कुरा छ, एफआइएमको थ्योरी पनि यही सकिन्छ, फर्स्ट च्याप्टरको इन्भेस्टमेन्टको थ्योरी पनि यही सकिन्छ। हेर्नुहोस् त, write the meaning of financial market, explain its types. यो क्वेसन 15 मार्क्समा च्याप्टर 1बाट कि इन्भेस्टमेन्टमा आउँछ कि एफआइएममा आउँछ, दुइटै च्याप्टर 1 सेम हो, कि इन्भेस्टमेन्टमा आउँछ यो 15 मार्क्समा कि एफआइएममा आउँछ। अब सुन्नुहोस्, write the meaning of financial market. Financial market भनेको के हो, यहाँबाट सुरु गरौँ। पहिले म बुझाउँछु, त्यसपछि मात्रै सुरु गर्छु। हेर्नुहोस् त, meaning of financial market, financial मार्केटको मिनिङ के हो त, यहाँबाट सुरु गरौँ। लेख्नुभन्दा अगाडि एकछिन हेर्नुहोस् त, फाइनान्सियल मार्केट त्योभन्दा अगाडि नै हामीले मार्केटिङमा मार्केट भन्ने पढिसकेका छौँ। तपाईँले मास्टर्समा सेकेन्ड सेममा पढ्नुभयो कि थर्ड सेममा पढ्नुभयो मलाई थाहा छैन, मार्केटिङ पढिसक्नु भएको छ। त्यहाँ मार्केटिङमा मार्केट भनेको के पढ्नुभएको भने नि, मार्केट भनेको त्यो ठाउँ हो जहाँ गुड्स एन्ड सर्भिसको किनबेच हुन्छ। गुड्स एन्ड सर्भिसको एक्सचेन्ज हुने ठाउँलाई नै मार्केट वा बजार भनिन्छ भनेर पढेको। मार्केटिङको मार्केटमा चाहिँ बजार त्यो ठाउँ हो जहाँ गुड्स एन्ड सर्भिसको कारोबार हुन्छ, किनबेच हुन्छ। जस्तै धान, गहुँ, मकै, कोदो, गाई बस्तु सबै किन्ने र बेच्ने ठाउँलाई मार्केटिङको मार्केट भनिन्छ। जस्तै असन बजार, ठमेल बजार, बानेश्वर बजार, यस्ता सबै बजारहरू मार्केटिङको मार्केट हो जहाँ गुड्स एन्ड सर्भिसको कारोबार हुन्छ। तर हामी मार्केटिङको मार्केटको बारेमा होइन, फाइनान्सको मार्केटको बारेमा पढ्दैछौँ। फाइनान्सको मार्केटलाई फाइनान्सियल मार्केट भनिन्छ। अब बुझ्नु पर्यो, फाइनान्सियल मार्केट बुझ्नको लागि सबैभन्दा पहिले फाइनान्सियल सेक्युरिटिज वा फाइनान्सियल इन्भेस्टमेन्ट भनेको बुझ्नु पर्यो। हेर्नुहोस् त, हामीले भर्खरै फाइनान्सियल सेक्युरिटिज वा फाइनान्सियल इन्भेस्टमेन्ट भनेर पढेको हो कि होइन? अब सुन्नुहोस् त, एकै लाइनमा सकिन्छ। फाइनान्सियल मार्केट भनेको कम्पनीलाई लङ टर्म वा सर्ट टर्मको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसा ल्याउनका लागि कम्पनीले इस्यु गरेका सेक्युरिटिजहरूलाई फाइनान्सियल सेक्युरिटिज भनिन्छ। कम्पनीलाई लङ टर्मको लागि पनि पैसा चाहिन्छ, कम्पनीलाई सर्ट टर्मको लागि पनि पैसा चाहिन्छ। कम्पनीलाई लङ टर्म र कम्पनीलाई सर्ट टर्मको लागि चाहिने पैसाहरू ल्याउनका लागि कम्पनीले इस्यु गरेका सेक्युरिटिजहरूलाई फाइनान्सियल सेक्युरिटिज भनिन्छ। फाइनान्सियल सेक्युरिटिजभित्र एउटा सेयर पर्छ, एउटा डिभेन्चर वा बोन्ड पर्छ, अर्को प्रिफर्ड स्टक पर्छ, धेरै कुरा पर्छ। Share, bond, preferred stock, TBC, T for treasury bills, T for treasury bills, B for bankers acceptance र C for commercial paper ETC, C for commercial paper ETC। हेर्नुहोस् त, टिबिसी कम्पनीलाई लङ टर्म वा सर्ट टर्मको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसा ल्याउनका लागि कम्पनीले इस्यु गरेका सेक्युरिटिजहरू share, debenture, preferred stock, TBC, treasury bill, bankers acceptance, commercial पेपरहरूको किन्ने र बेच्ने ठाउँलाई नै फाइनान्सियल मार्केट भनिन्छ। त्यसो हो भने फाइनान्सियल मार्केट भने कि जेनरली यी छवटा फाइनेन्सियल सेक्युरिटिजहरू share, bond, share, debenture, preferred stock, TBC, यो जेनरली छवटा फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने ठाउँलाई नै फाइनेन्सियल मार्केट भनिन्छ। अब तपाईँलाई what do you mean by financial market भन्यो भने के लेख्नु पर्यो? कम्पनीले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरू share, debenture, preferred stock, TBC, treasury bill, bankers acceptance, commercial paper, ETC, यस्ता सेक्युरिटिजहरूको किन्ने र बेच्ने ठाउँलाई नै फाइनेन्सियल मार्केट भनिन्छ भनेर लेख्नु पर्यो। अब त लेख्न सकिन्छ, लेख्दै जानु होला। मैले यतातिर मेट्दिएँ, त्यो त्यहीँ छोडिदिएर यहाँबाट लेखेँ financial market is a market in which, financial market is a market, हेर्नुहोस् त, financial market is a market in which
sir, अलिकति जुम गरिदिनु न।
market in which, mute गर्नु है please, financial market is a market in which people trade financial securities, in which people trade financial securities, people trade financial securities at low transaction cost, securities at low transaction cost, at low transaction cost, low transaction cost, which reflect demand and supply of money, which reflect demand and supply of money, which reflect demand and supply of money, which reflect demand and supply of money. यहाँसम्म भयो। अब फेरि इन अदर वर्ड्स यही कुरालाई लेख्ने हो भने in other words financial market is a place, in other words financial market is a place where, financial market is a place where financial securities, where financial securities के के त हेर्नुहोस् त, फाइनेन्सियल सेक्युरिटिजहरू के के त, like financial securities like share, debenture, preferred stock, TBC, treasury bill, bankers acceptance, commercial paper, ETC. Like share, share भनेको कमन स्टक हो, डिबेन्चर भनेको बोन्ड हो, share, debenture, preferred stock, TBC, preferred stock, अनि फेरि T for treasury bills, T for treasury bills, B for bankers acceptance, B for bankers acceptance, C for commercial paper, bankers acceptance, commercial paper, ETC, bankers acceptance, commercial paper, ETC are bought and sold, ETC are bought and sold. अब सकियो त केही पनि रहेनछ क्या, या मैले लेखेकै लेख्नुपर्छ भन्ने छैन नि त। त्यहाँ बुझाएको कुरा कम्पनीले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरू share, bond, preferred stock, treasury bill, bankers acceptance, commercial paper, share, bond, debenture, TBC हरूको किन्ने र बेच्ने ठाउँलाई नै फाइनेन्सियल मार्केट भनिन्छ। फाइनेन्सियल मार्केटमा के को किनबेच हुने रहेछ त? धान, गहुँ, मकै, कोदोको होइन। फाइनेन्सियल मार्केटमा कम्पनीले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने ठाउँ हो वा फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने काम हुन्छ भनेर लेख्नु पर्यो। अब त्यस्तो ठाउँ हो जहाँ डिमान्ड एन्ड सप्लाईको कारणले गर्दा यी फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने काम हुन्छ भनेर माथिदेखि तलसम्म लेखेको छ। अब पहिलो पार्ट सकियो, write the meaning of financial market, financial मार्केटको मिनिङ सकियो। एक्सप्लेन इट्स टाइप्स भन्छ। फाइनेन्सियल मार्केटका टाइप्सहरू के के हुन् लेख्नु भन्यो भने नि फाइनेन्सियल मार्केटका टाइप्सहरू पाँचवटा हुन्छ। फाइनेन्सियल मार्केटहरू पाँचवटा हुन्छ। एउटालाई मनी मार्केट भनिन्छ, एउटालाई क्यापिटल मार्केट भनिन्छ, अर्कोलाई प्राइमरी मार्केट, अर्कोलाई सेकेन्डरी मार्केट र अर्कोलाई ओभर the counter market. यो 15 मार्क्समा कि इन्भेस्टमेन्टमा आउँछ कि एफआइएममा आउँछ। च्याप्टर वानमा, च्याप्टर वानको थ्योरीमा एफआइएममा पनि यही हो, इन्भेस्टमेन्टमा पनि यही हो, दुइटै कुरा एउटै हो। फाइनेन्सियल मार्केटको मिनिङ बुझ्यौँ, अब केमा जानु पर्यो? टाइप्स अफ फाइनेन्सियल मार्केटभित्र जानु पर्यो होइन त? Types of financial market, there are 5 types of financial markets. Financial मार्केटका टाइप्सहरू 5वटा हुन्छ। एउटालाई मनी मार्केट भनिन्छ, टाइप्स अफ फाइनेन्सियल मार्केट, एउटालाई मनी मार्केट भनिन्छ, अर्कोलाई क्यापिटल मार्केट भनिन्छ, मनी मार्केट फेरि अर्को क्यापिटल मार्केट, एउटा मनी मार्केट, एउटा क्यापिटल मार्केट, अर्को प्राइमरी मार्केट, प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट, प्राइमरी मार्केट फेरि कोमा secondary market, primary market, secondary market र लास्टमा over the counter market, OTC market. Money market, capital market, primary market, secondary market र over the counter market, over the counter market, यसलाई सर्ट फर्ममा ओटिसी मार्केट भनिन्छ। ओभरबाट ओ, दबाट टी र काउन्टरबाट सी, यसको सर्ट फर्म ओटिसी मार्केट हो। तपाईलाई बुकतिर वा कसैले फुल फर्म नभनेर ओटिसी मार्केट भनिन्छ। अब यो पाँचवटा मार्केटको बारेमा पनि पढ्नुपर्छ। तपाईलाई पाँचवटा मार्केटको बेग्ला बेग्लै सोधिदिन सक्छ थ्योरीमा। अब टाइप्स अफ फाइनेन्सियल मार्केट लेख्नु भन्यो भने त पाँचवटा लेखेर पाँचवटैलाई एक्सप्लेन गर्नु पर्यो, त्यो त 15 मार्क्समा गर्नै पर्यो। त्यो नभनेर 5 मार्क्समा के आइदिन्छ? डिफाइन फाइनेन्सियल मार्केट भनेर मात्रै आइदिन्छ 5 मार्क्समा। कहिलेकाहीँ 5 मार्क्समा write the meaning of money market, write the meaning of capital market भनेर 5 5 मार्क्समा सोधिरहेको हुन्छ। अब के गर्नु पर्यो त? 5 मार्क्समा सोध्यो भने money market, capital market, primary market, secondary market, over the counter मार्केटमा राइट सर्ट नोट्समा कुनै एउटा कुनै दुईटा सोध्देला। अब 15 मार्क्समा सोध्यो भने पाँचवटै सोधिदिन्छ। टाइप्स अफ फाइनेन्सियल मार्केट भनेर लेख्नु भनिदिन्छ। लास्ट इयर चाहिँ एफआईमा सर्ट नोटमा मनी मार्केट र क्यापिटल मार्केटको बारेमा लेख्नु भनेर आएको थियो। अब एफआइएममा, अब इन्भेस्टमेन्टमा 15 मार्क्समा मिनिङ अफ फाइनेन्सियल मार्केट लेख्नु र एक्सप्लेन it's types भनेर सोधिदिन्छ। अब जता जे पनि सोध्न सक्छ। यहाँबाट यहाँसम्म पुगिसकेपछि अब अगाडि जानुभन्दा अगाडि, मेट्नुभन्दा अगाडि के रहेछ भन्नुहोस् त। ओके, मेट्नुभन्दा अगाडि के रहेछ? फाइनेन्सियल मार्केट भनेको के रहेछ? एकैचोटि घरमा नहेर्ने क्या, अब घरमा नहेर्ने, यत्रो बेर रटाएको छ। फाइनेन्सियल मार्केट भनेको के? कम्पनीले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरू share, debenture, preferred stock, TBC, treasury bill, bankers acceptance, commercial पेपरहरूको किन्ने र बेच्ने प्लेस वा ठाउँलाई नै फाइनेन्सियल मार्केट भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा, इन अदर वर्ड्स, अर्को शब्दमा भन्नुपर्दा फाइनेन्सियल मार्केट त्यो ठाउँ हो जहाँ फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने काम हुन्छ भनेर बुझ्नु पर्यो। सकियो। पालो के को आयो? Types of financial market. Types of financial market पाँचवटा हुने रहेछ। Money market, capital market, primary market, secondary market र ओभर the counter market. अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा मनी मार्केट भनेको के हो, यहाँबाट सुरु गर्नु पर्यो। जति भइन्छ आज लेखौँ, नभ्याएको अर्को क्लासमा कन्टिन्यू हुन्छ, भिडियो एकै ठाउँमा हुन्छ। हेर्नुहोस् त, मनी मार्केट यो स्क्रिनसट गर्ने हो भने क्लासमा नबस्नु क्या, बरु स्टुडेन्ट आउनै बाँकी हुनुहुन्छ। तपाईँ एकजना नपढेर मलाई केही फरक पर्दैन, मैले नपढाएर तपाईँलाई पनि फरक पर्दैन, तर क्लासमा बस्ने हो भने चाहिँ सँगसँगै लेख्नु, सँगसँगै पढ्नु है। त्यो स्क्रिनसट गर्ने राख्ने काम गर्नु हो भने तपाईँले मलाई होइन आफैलाई ठग्नु भएको है। मैले यति मेहनत गर्छु, तपाईँले त्यति नै मेहनत गरिदिनु, सँगसँगै लेख्नु क्या, सँगसँगै लेख्नु। यो थ्योरी होस् न्युमेरिकल होस् सँगसँगै गर्नु है, अल्छी नहुनु, त्यति हो। फर्स्टमा मनी मार्केट हेर्नुहोस् त, मनी मार्केट यति सजिलो छ नि। मनी मार्केट भनेको के हो भने नि, कुनै पनि कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइम पिरियडको लागि पैसा चाहियो भने कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइम पिरियडको लागि चाहिने पैसाहरू जुन मार्केट वा ठाउँबाट लिएर आउँछ, यसलाई मनी मार्केट भनिन्छ। फेरि हेर्नुहोस् त, कुनै पनि कम्पनी वा गभर्मेन्टलाई लेस देन 1 इयर, एक वर्षभन्दा कम टाइम पिरियडको लागि पैसा चाहियो भने आफूलाई एक वर्षभन्दा कम टाइम पिरियडको लागि चाहिने पैसा जुन ठाउँ वा मार्केटबाट लिएर आउँछ त्यो ठाउँ वा मार्केटलाई नै मनी मार्केट भनिन्छ भनेर बुझ्नु पर्यो। Money market is a market where short term securities which has less than 1 year maturity period. हेर्नुहोस् त, money market is a market, money market is a market, money market is a market where short term debt securities, where short term भनेको एक वर्षभन्दा कम time period, where short term debt securities, where short term debt securities, short term debt securities which has less than 1 year maturity period, which has less than 1 year maturity period, which has less than 1 year maturity period. कुनै पनि कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइम वा सर्ट टर्मको लागि पैसा चाहियो भने आफूलाई एक वर्षभन्दा कम वा सर्ट टर्मको लागि चाहिने पैसा जुन मार्केट वा ठाउँबाट लिएर आउँछ यसलाई मनी मार्केट भनिन्छ। Company and government can raise the fund. Company र गभर्मेन्टलाई चाहिएको पैसा, company and government can raise, company and government can raise the fund, can raise the fund, can raise the fund through the issue of money market securities, through the issue of money market securities, money market securities, through the issue of money market securities. It consists TBC, it consists TBC. TBC भनेको ट्रेजरी बिल, बैंकर्स एक्सेप्टेन्स र कमर्सियल पेपरहरू चाहिँ मनी मार्केटमा पर्छन्। It consist T for treasury bills, it consist T for treasury bills, हैन त, B for bankers acceptance. TBC मा T for treasury bill, B for bankers acceptance र C for commercial paper. Generally TBC तीनटा सेक्युरिटिजहरू चाहिँ कमर्सियल पेपर, ट्रेजरी बिल र बैंकर्स एक्सेप्टेन्स टिबिसी चाहिँ मनी मार्केटमा पर्छ। यो किन लेखेको भने नि, अघि हामीले के पढ्यौँ, फाइनेन्सियल मार्केट भनेको कम्पनीले इस्यु गरेका financial securities, share, bond, preferred stock र टिबिसीहरूको किनबेच गर्ने ठाउँ भन्यौँ नि। अब यहाँ सम्झिनुहोस् त, फाइनेन्सियल मार्केटमा के के को कारोबार हुन्छ, के के को किनबेच हुन्छ, सेयर, बन्ड, त्यही कुरा सम्झिनुहोस् त, प्रिफर्ड स्टक अनि के हो, टिबिसी। जेनरली यो छवटा सेक्युरिटिज भित्र छवटा सेक्युरिटिजहरू फाइनेन्सियल मार्केटमा कारोबार हुन्छन्। यो छवटा मध्ये TBC, treasury bill, bankers acceptance, commercial paper, यसको लाइफ एक वर्षभन्दा कम हुन्छ। यो टिबिसी चाहिँ मनी मार्केटभित्र पर्छ अनि सेयर, बोन्ड, प्रिफर्ड स्टक चाहिँ क्यापिटल मार्केटभित्र पर्छ। हामीले क्यापिटल मार्केट पढिसकेका छैनौँ। अब क्यापिटल मार्केटभित्र चाहिँ सेयर, बोन्ड, प्रिफर्ड स्टक पर्छ, अहिले लेख्छौँ, अर्को क्लासमा लेख्छौँ। मनी मार्केटभित्र चाहिँ TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपर पर्छ। यो टिबिसी को लाइफ चाहिँ एक वर्षभन्दा कम हुन्छ। एक वर्षभन्दा कम टाइमको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसा के गर्ने हो, मनी मार्केटबाट लिएर आउने हो। अब मेट्नुभन्दा अगाडि सम्झिनुहोस् त, मनी मार्केट भनेको के रहेछ? कुनै पनि कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइम पिरियडको लागि चाहिने पैसा जुन जुन ठाउँबाट लिएर आउँछ त्यो ठाउँलाई नै मनी मार्केट भनिन्छ, कम्पनीले पनि गभर्मेन्टले पनि। अब कम्पनीले र गभर्मेन्टले एक वर्षभन्दा कम टाइम पिरियडका लागि पैसा ल्याउँदाखेरि टिबिसीबाट ल्याउँछन्। T for treasury bill, B for bankers acceptance, C for commercial paper। यो टिबिसी तिनवटा कुरा नै केमा पर्छ? मनी मार्केटमा पर्छ भनेर बुझ्नु पर्यो। भयो। अब हामी मनी मार्केट पछि केमा जान्छौँ? Capital market, primary market, secondary market र फेरि केमा? Over the counter.